सबै कुरा ठिक थियो थिएन, सबै कुरा ठिक कि बेठिक भनेर यसमा क्वेसन जस्तो गर्न थालियो भने सबै कुराको जवाफ नआउन सक्छ। त्यसैले समग्रमा अहिलेको सरकार विकासको पक्षमा छ, परिवर्तनको पक्षमा छ। सरकारले लिएको परिवर्तनको त्यो सपना अनुरूप अहिलेको संयन्त्रहरूले पनि काम गरिदियो हुन्थ्यो भन्ने नै हो। व्यक्तिगत झैझगडा
रासोपाका सांसदहरू विपक्षी सांसदहरूलाई क्लास दिन लाग्ने, धम्की दिन थाल्ने, सरकारका मन्त्रीहरू ठेकेदारहरूलाई सर्वसाधारण जनताहरूलाई धम्की दिन थाल्यो भने देश कहाँ जान्छ?
धम्कीको कुरा होइन, हाम्रो स्पष्ट निर्देशन।
तपाईँले नै भन्नुभएको थियो संसदमा म विपक्षी सांसदलाई एकै ठाउँमा राखेर पढाउन मन थियो भन्दै हुनुहुन्छ तपाईँ।
त्यो त डेफिनेटली तपाईँले अहिले भनेको जस्तो यसलाई धम्की नभनौँ, यसलाई के हो भने उहाँहरूले यसो भनिरहँदाखेरि त्यसो होइन यसो हो भनेर हामीले भनिदिएको मात्रै हो, यता होइन यता हो भन्ने कुरा हो। अब यसलाई कहिले धम्की भन्ने, कहिले चेतावनी भन्ने, यसलाई त्यो मान्छेको आफ्नो आफ्नो व्याख्याको एउटा तौर तरिका होला। तर मात्रै स्पष्ट कुरा के हो भने अहिलेको रासोपाले, अहिलेको सरकारले जे जनमत प्राप्त गरेर आएको छ त्यो जनमत अनुसार चाहिँ काम गर्ने वातावरण सिर्जना होस् भन्ने त्यो सरकारको पनि चाहना हो र रासोपाको पनि चाहना हो।
अब जसरी हेर्दाखेरि त्यो टेम्पो खसालिएको छ नि, अब त्यो खसाल्नलाई आदेश दिने मान्छेबाट चाहिँ त्यसको क्षतिपूर्ति माग्ने हो कि सरकारले तिर्ने हो त्यसको क्षतिपूर्ति?
अब व्यक्तिगत रूपमा स्पष्ट रूपमा अघि भनेको जस्तो त्यसको एउटा छानबिन समिति एउटा बनेको छ। त्यो छानबिन समितिले केही सत्य तथ्य केही कुरा बाहिर लिएर आउला, त्यसमा कसको निर्देशनमा गरिएको हो, के प्रयोजनका लागि टेम्पो त्यहाँ थियो, के प्रयोजनका लागि हटाउन भनियो, हटाउने भन्ने आदेश कसको हो, त्यो अनुसार जब एउटा केही रिपोर्ट बाहिर आएपछि तपाईँले जस्तै मैले पनि तपाईँ जस्तै पत्रकार साथीहरूले बनाएको भिडियो देखेको हुँ, त्यो भिडियो के भएको रहेछ भन्ने कुरा हामीले पनि सत्य तथ्य हामीले पनि बुझिसकेका छौँ। त्यो बाहिर आयो भने बाँकी छलफल गरौँला।
देश बनाउने तीनजना मात्रै रहेछन् होइन?
हजुर,
देश बनाउने चाहिँ तीनजना मात्रै रहेछन् होइन?
तिनजना भनेको
तिनजना मन्त्री, प्रधानमन्त्री, पूर्व
गृहमन्त्री, पूर्वाधार मन्त्री, प्रधानमन्त्री। तपाईँ चाहिँ हुनुहुँदो रहेछ।
रवि लामिछाने छुट्नुभयो,
देश बनाउने ठाउँमा तपाईँ हुनुहुँदो रहेछ।
अहिलेको बेलामा बालेन शाहको अनुहार समग्रमा देशको एउटा अनुहार हो, रवि लामिछानेको अनुहार समग्र एउटा देशको अनुहार हो।
तर फोटोमा छुट्नुभयो उहाँ।
त्योमध्ये अब क्यामेराको फ्रेममा यत्रो छ, यसमा 3 करोड नेपालीको फोटो तपाईँको मोबाइलमा अटाउन सक्छ त? त्यो क्यामेराले जति अटायो त्यति खिच्यो होला।
होइन, तर
अब क्यामेरा पनि तपाईँले ठुलै बनाउनु भने मैले यही भने त, मैले यही बताएँ त, क्यामेराको फ्रेम ठुलो हुन्थ्यो भने ठुलो हामी पनि अटाउँथ्यौँ होला।
179 जनालाई त महत्त्व नदिएको जस्तो देखियो नि त।
अहिले क्यामेराको फ्रेम सानो भएको हुनाले यत्रो मोबाइलको उसमा म तपाईँलाई यही बताउँदैछु, त्यही मैले त्यहाँ तिनजना मात्रै भनेर लेखाएको छ, तपाईँले देख्नुभयो त्यहाँ?
होइन, देशको प्रधानमन्त्रीले भनिसक्नु भयो तीनजना मात्रै हो देश बनाउने भनिसक्नु भयो उहाँले।
देश
देश बनाउने टोली
मैले के भने त यो पनि
बनाउने टोली
तिनजनाको फोटो राख्नु भएको छ।
हाम्रो देश बनाउने टोली हो भने के भने त मैले? बालेन शाहको अनुहारमा हाम्रो पनि अनुहार झल्किन्छ, बालेन शाहको जुङ्गामा खगन सुनारको जुङ्गा पनि देखिन्छ, रवि लामिछानेको ढाका टोपीमा रवि लामिछानेको यो कोटमा खगन सुनारको कोट पनि देखिन्छ।
भनेपछि बालेन शाहले संसदमा नेपालले भारतको भूमि मिचेको छ भने पनि ठिकै छ, ठिक छ, हामीले भनेको होइन त, तपाईँले भन्नुभयो होइन?
मैले यही धेरै यसलाई यसरी नजाउँ, धेरै लडाइँ बराइँ गरेर संसदीय उसको पत्रकारहरू पनि अलिकता त्यही ढङ्गको हुनु पर्यो। अब माइतीघर मण्डलाबाट यहाँ आइसकेपछि नेपालबाट जापान गइसकेपछि हामी पनि जापानिज भाषा बोल्न थाल्नु पर्यो, फेरि मगर भाषामा कुलाङ्गान क्याले भन्न थाल्यो भने मिल्दैन, कोरिया पुगेपछि कोरियन भाषा बोल्नु पर्यो। तपाईँहरू पनि माइतीघर मण्डलाबाट यहाँ आइसकेपछि अब सबै विषयलाई लराङ बराङ घराङ घुरुङ बनाएर हेर्नुहोस् यस्तो पनि सांसद भन्न थालियो भने तपाईँको पनि स्तर उठ्दैन, हाम्रो पनि स्तर उठ्दैन। अब तपाईँ संसदीय मामिलामा पत्रकार बन्नु पर्यो र हामी सांसद बनेर बोल्नु पर्यो। ठ्याक्क लिन पर्ने कुरा कति हो त्यति मात्र लिन पर्यो। फेरि तपाईँले एकैचोटि टेम्पोको कुरा सुन्ने, फेरि एकैचोटि रकेटको कुरा सोध्ने, फेरि मैले रोक्नै पाएको छैन, फेरि यताको कुरा सुन्ने।
होइन, तपाईँले नै बालेन शाहको अनुहार हामीमा पनि झल्किनुपर्छ, हामी झल्किन्छ भनिसके पछाडि बालेन शाहले दिएको अभिव्यक्ति पनि तपाईँले त्यो लिनु पर्ला नि त, जिम्मेवारी हुनु पर्ला नि।
म तपाईँलाई यही भन्दैछु, सुन्नुहोस्, मैले तपाईँलाई सुन्नुहोस् न, मैले त्यसमा दुई मात्रै छैन, मैले फेरि पनि भने म तपाईँलाई के भन्दैछु, राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको प्रत्येक कर्म, रवि लामिछानेले गर्नुभएको कर्म वा बालेन शाहले गर्नुभएको कर्म, समग्र रासोपाले गरेको कर्म, हामी रासोपाको एउटा सांसद हुनुको नाताले त्यसको जिम्मा लिन्छौँ, त्यसको जिम्मा बोक्छौँ, गर्नुपर्ने कर्म गर्छौँ, कहीँ कतै त्रुटि भएको छ भने सच्याउँछौँ, एउटा कुरा भयो।
अनि त्यही भनेको, मैले पनि त्यही नै भनेको हो। मैले त्यही सन्दर्भमा भनेको भारतको सीमा नेपालले मिचेको छ भनेर प्रधानमन्त्रीले दिएको अभिव्यक्ति तपाईँको अभिव्यक्ति पनि हो होइन त्यसमा?
तर तपाईँले पढ्नुहोस् एकैछिन मलाई भन्न दिनु, अब तपाईँ मात्रै भन्नुहुन्छ भने म सुनिदिन्छु भने म तपाईँलाई यही भन्दैछु, मैले तपाईँलाई के भन्दैछु, मैले अहिले तपाईँलाई मैले भनेको जस्तो म पनि त्यो बोर्डर लाइनको एउटा सांसद हुँ हो।
ओके,
त्यहाँ सांसद त्यो बोर्डरको एउटा सांसद हुँदै गर्दा केही भूमि नेपालले पनि मुछेको छ, केही भूमि भारतले पनि मुछेको छ भन्ने कुरा पख्नुहोस् पहिला।
ए नेपालले पनि मिचेको छ होइन त्यसो भए?
तपाईँ यसरी झगडा गर्नुभयो भने त फेरि अब तपाईँ मात्रै बोल्नुहोस्, मलाई त्यो सोध्नु यो गरिरहनु छ, पहिला मेरो कुरा भन्न दिनुहोस्, तपाईँ व्यक्तिगत कुरा नगर्नुहोस्। अब तपाईँले क्वेसन एन्सरको कुरा गर्नुहोस्। म तपाईँलाई यही भन्दैछु, त्यो कसले भनेको? त्यो सशस्त्र प्रहरीले भन्यो। कसले भन्यो? नेपाल प्रहरीले भन्यो। कसले भन्यो? अनुसन्धान पख्नुहोस् न पहिला, तपाईँ यति कुरा नगर्नुहोस् न, म तपाईँभन्दा अलिक सिनियर पत्रकार भएको हुनाले सुन्नुहोस् पहिला मेरो कुरा।
प्रधानमन्त्रीले भनेको होइन। अहिले त तपाईँ जिम्मेवार सांसद हो, अहिले पत्रकार होइन तपाईँ।
अब पख्नुहोस् न पहिला एकैछिन। अब तपाईँ सुन्नुहुन्न भने त त्यो तपाईँ मात्र कुरा भयो, पहिला सुन्नु न, जवाफ खोज्ने हो भने एउटा कुरा भयो, झगडा गर्ने भने अर्को कुरा भयो। मैले तपाईँलाई भन्नु खोजेको विषय के हो भने कसले भन्यो त्यो एकछिन धैर्य गर्नुहोस्। सशस्त्रले भन्यो, प्रहरीले भन्यो, यहाँको सिआइडीले भन्यो, कसले भन्यो, कहिले भन्यो? 2056 सालमा भन्यो। को गृहमन्त्री हुँदा? वामदेव गौतम गृहमन्त्री हुने बेलामा यहाँको सीमा सुरक्षामा खटेका नेपालका सुरक्षा संयन्त्रले आएर गृहमन्त्रीलाई के ब्रिफिङ गरे? यो ठाउँमा यति ठाउँमा नेपालले तर्फबाट मुछिएको रहेछ, यति ठाउँमा भारतको तर्फबाट मुछिएको रहेछ, यो बारे के गर्न सकिन्छ भन्ने कुरा प्रधानमन्त्रीले संसदमा उभिएर के भन्नुभयो? म प्रधानमन्त्री भइसकेपछि यो कुरा थाहा पाएँ, थाहा पाएँ भन्न पनि नपाउने, आफ्नो जानकारीमा आएको कुरा सदनलाई जानकारी गराउनु भयो त के गलत गर्नुभयो उहाँले?
तपाईँले पनि त्यति बेलै थाहा पाउनुभयो होइन?
पख्नुहोस् एकछिन, मैले तपाईँलाई अनि के त फेरि सबै कुरा चाहिँ सांसद हुने बित्तिकै ज्योतिष त सबै कुरा थाहा हुन्छ र?
भनेपछि यो अडानमा तपाईँ कायम हुनुहुन्छ, नेपालले भारतको भूमि मेचेको छ होइन?
म तपाईँलाई अडानको कुरा होइन, अडानको कुरा होइन सर, यतातर्फ कुरा गर्नुहोस्। तपाईँ जस्तै हामी पनि नेपाली हो, तपाईँ जस्तै यो देशको माया हामीलाई पनि छ। यो देशको माया भएरै लडेरै भिडेरै गोली झन्डै झन्डै बचेर आएको हो यहाँसम्म, हामी देश बचाउने छ। तपाईँलाई मैले के भन्दैछु भने प्रधानमन्त्रीले हामीले मिच्यौँ ठिक गऱ्यौँ, उसले मिच्यो ठिक गर्यो भनेको हो भने छलफल गरौँ। प्रधानमन्त्रीले के भन्नुभयो, यो देशमा भएको गतिविधि मैले ब्रिफिङ लिने क्रममा उहाँले सबैसँग ब्रिफिङ लिइरहनु भएको, राज्यको सबै स्वतन्त्र।
ढ्याम ढ्याम ताली बजाएको टेबल ठोकेकोमा तपाईँलाई पछुतो छैन होइन?
अब नगर्नुहोस्, म तपाईँको किन कसरी पछुतो हुन्छ? मैले फेरि पनि भने त प्रधानमन्त्रीले यो देशको सिमाना कहाँ कता के भएको छ भन्ने कुरा मलाई जानकारीमा आयो, मलाई जानकारीमा आएको कुरा सदनलाई जानकारी गरायो भन्दाखेरि के पछुतो भयो त त्यसमा? उहाँले के भन्नुभयो त्यसमा?
तपाईँलाई पछुतो छैन होइन?
ठिक छ भन्नुभयो। मलाई यति कुरा भन्नुहोस्, प्रधानमन्त्रीले ठिक छ भन्नुभयो, त्यो हामीले मिचेको कुरा हाम्रो बहादुरी हो भन्नुभयो, उनीहरूले मिचेको कुरा ठिक हो, उसले पनि मिच्यो मैले पनि मिचेँ, बराबरी भयो सक्काम भन्नुभयो।
ठिक छ। त्यो त कहाँ कहाँ मेचेको छ त्यो भनिदिनुहोस् त मानेज्यू, अब भनिदिनुहोस् त कहाँ कहाँ मेचेको छ नेपालले भारतको भूमि कहाँ कहाँ मेचेको त्यसै भनिदिनु पऱ्यो मान्छे।
मैले भन्नुभयो कहाँ कहाँ सुन्नुहोस् न, कहाँ कहाँ सुन्नुहोस् न, कहाँ मैले तपाईँलाई यसरी भने, तपाईँले के बुझ्नुहोस् भने 1800 भन्दा बढी लामो सिमाना नेपाल र भारतको जोडिएको छ। नेपाल र तपाईँलाई मिचिएको कुरा सुन्नुहोस् न, म तपाईँलाई सिम्पल तरिकाले भनिदिन्छु।
कहाँ कहाँ मेचेको त्यो चाहिँ इन्डिकेट गरिदिनु पऱ्यो मान्छे, प्लिज।
अब तपाईँले इन्डिकेट भन्नुभयो, बाँकेबाट म चुनाव लडेको छु हो, बाँकेको नरायणापुरको घोडा दौडिया भन्ने एउटा ठाउँ छ।
ओके,
र अब तपाईँ यो बढी कुरा नगर्नु न, तपाईँ मैले जति भनेको छु त्यति मात्र सुन्नु न।
मेचेको छ त्यहाँ
तपाईँ घोडा दौडिया भन्ने ठाउँ छ, क्वेसनको सबै आएन, सबै ठाउँ ऋषि धमला बन्न जरुरी छैन कि। ऋषि धमला सुन्नुहोस् न, त्यो ऋषि धमला नबन्नुहोस् तपाईँ, सामान्य सर लिनुहोस् न त फेरि जवाफ।
होइन? ऋषि धमला कुरै होइन नि, क्वेसन हो नि मान्छे, कोही व्यक्तिको कुरा छँदै छैन नि यहाँ।
तपाईँलाई मैले के भनिरहेको छु त, तपाईँ जवाफ लिनु नि त, फेरि बिचार किन तपाईँलाई यही म जवाफ भन्दैछु, एकछिन धैर्य गर्नुहोस् तपाईँ। सबै ठाउँमा ऋषि धमला बन्न जरुरी छैन के। मैले तपाईँलाई के भन्दैछु, घोडा दौडिया भन्ने ठाउँ छ, अब त्यहाँ फेरि बिचमा काटिदिनु भने मैले के भन्ने त्यसपछि के भने मैले तपाईँलाई, बाँकेको नरायणापुरको घोडा दौडिया भन्ने ठाउँ छ हो, त्यो घोडा दौडिया भन्ने ठाउँको आँगन नेपालतिर पर्छ, घर भारततिर पर्छ।
हो, त्यसलाई मेचेको भन्दैन मान्छे हो, त्यसलाई मेचेको भन्दैन मान्छे
म तपाईँलाई भन्ने मैले मिचिएको होइन हो, जानकारी के भन्नुभयो, जति ठाउँलाई हामीले सिमाना भनेका छौँ त्योभन्दा उतापट्टिको भूभाग हामीले पनि उपयोग गरेको रहेछौँ, यतापट्टिको भूभाग भारतले पनि उपयोग गरेको रहेछ।
हो, त्यसरी भन्न पर्थ्यो नि, मेचेको भन्नुभएको छ प्रधानमन्त्रीले।
कतिपय तपाईँलाई एउटा कुरा के भन्यो, त्यो सबै ठाउँमा नेपाली भाषाको परिचय दिन प्रधानमन्त्रीज्यू आउनुभएको होइन। प्रधानमन्त्रीज्यूले मलाई जानकारीमा आएको कुरा सम्मानित सदनलाई जानकारी गराए, यसको लागि धन्यवाद छ भन्नुभयो, धन्यवाद छ है।
हवस् हवस्, धन्यवाद।
धन्यवाद।